यो खाजा दिएको जस्तो गरेर गाउँभरि बेइज्जत गर्नलाई परेको छैन कसैको खाजा। खैले ले भनेको।
यो खानेकुरा किन फालेको? फुरुका टिप।
कञ्चन नानी आउनु भएको छ अरे, बाटोमा पर्खिबस्नु भएको छ अरे, त्यही भएर कुमार बाबु भेट्न जानुभएको।
हे भगवान, अब चाहिँ मैले नसक्ने भएँ। पाण्डे दादालाई त्यत्रो वचन दिएर आएको छ, अबदेखि कञ्चनलाई भेट्दिनँ भनेर।
ल है भगवान, अब कुमार माथि आउँदैछ, विश्वास गर्नु भनेको छ। है कञ्चन, यता आइज, यहाँ आइज भने सुन्नुहोस्, यहाँबाट कोही भाग्ने कोसिस गरे पनि झनै खतरा हुन सक्छ। दाजुभाइ मेरो घरमा आएर थर्के अनि उल्टै मेरो भतिजीसँग बस्ने त कोस मलाई भन् त।
हजुरलाई अलिकति दया माया लाग्दैन, मेरो भाइलाई छोडिदिनुहोस्।
के मेरो जस्तो भिखारीले मलाई चिनेको रहन्छ? तेरो भाइलाई जिउँदो होइन घाटमा लानलाई मलाई मिलेर आइज।
हिजोसम्म सम्झाउँदै थिएँ भाइलाई झगडा नगर भनेर, आज भन्छु झगडा गर भनेर।
होइन, बाटोमा हिँडिरहेको मान्छेलाई के खान बाटो छेकेको? काम छैन तिमीहरूको?
हजुर त यो गाउँको समाजसेवी पर्नु भएछ। बाटोमा यसरी एक्लै जथाभावी हिँड्दा हजुरको दुश्मनले आक्रमण गर्छ कि भनेर हामी सुरक्षा दिनलाई खटेका के कसो केटी हो? यो मेरो छोराको हालत कसले यस्तो गरिदियो?
हामीलाई केही पनि भएको छैन, किन आत्तिनु भएको?
के हैन, मुखमा रगत आइरहेछ, के भएको?
यो सब तपाईँको आशीर्वाद लागेको, अरू केही पनि होइन।
ए आमालाई नै आरोप लगाऊ, गल्ती गर्ने आफू, सजाय खेप्ने आमा, यही हो।
के को नमस्कार? तिमीहरू तिनजनाको हुन्छ अब चिरफार। मामिस यिनीहरूलाई बाँधेर भाटा हान्नुहोस् त।
अब तपाईँहरू तिनजनासँग छलफल गर्नुपर्ने भयो। तर किन त्यसो गरिहाल्नु, बा सुत्रिहाल्नुहुन्छ कि भनेर तर्साएको मात्र हो।
तपाईँहरू पनि नारी अनि बुहारी पनि नारी नै होइन, किन हेला गर्नुहुन्छ? कहाँबाट सिक्नुभयो यस्तो नचाहिने कुरा?
काका, हाम्रो बारेमा हुलाकी गर्न को आएका थिए भन्नुहोस् त?
त्यसलाई गएर पिट्छेस् कि फुलमालाले सम्मान गर्छस्? जसले भने नि के भयो तँलाई?
उसलाई पनि मान्छे चिन्न मन लाग्यो होला नि, भन्दिन त पाण्डे दादा।
त्यही त, हाम्रो बारेमा राम्रो सोच्ने मान्छे को रहेछ यसो चिनिराख्नु पर्यो, मलाई पनि काम लाग्न सक्छ।
हेर्नु गायत्री दिदी, हामीलाई फसाउनुमा त्यो पार्वती भाउजूको ठुलो भूमिका रहेछ। अब तिनलाई पनि ठिक पार्नुपर्छ।
मलाई पनि शङ्का लागिरहेको थियो, तपाईँलाई कसले भन्यो बहिनी त्यो पार्वती नै हो भनेर?
कसले भन्नु र, मेरै काकाले भन्नुभएको। यता ठिक्क पारेर उता पोल लगाउन पुगेपछि कहीँ नभए कि।
हो भनेको नानी, त्यो पार्वती दिदी त मान्छे मात्रै राम्री रहेछ, व्यवहार त कुकुरकै रहेछ नि। साँच्ची बहिनी, कुमार बाबुलाई बोलाउन हजुरले पठाउनु भएको हो र हाम्रो घरमा?
कहाँ हुनु र दिदी, बाटोमा आउँदै थिएँ, पार्वती भाउजूसँग भेट भयो, अनि नाना थरी भनेर ऊ आफै कुमारलाई बोलाउन आएकी हो।
हेर, हाम्रो घरमा आएर कुमार बाबुलाई झट्टै जानु कञ्चनले बाटोमा पर्खिराखी छे भनेर पठाउनु भएको हो। फेरि घरका मान्छेले मलाई दोष लगाए। हेर न कति रहेछ त्यो पार्वती दिदी त।
चिन्ता नगर्नुहोस् दिदी, अब तिनलाई पनि ठिक पार्नुपर्छ। मलाई त लाटो रिस उठेको छ।
हो बहिनी, यो त अति भयो, दुई चार झापड त हान्नै पर्छ।
हिँड्नुहोस्, त्यसलाई बाटो ढुकेर ठिक पार्नुपर्छ। नमस्कार पार्वती भाउजू, हामीलाई चिन्नुभयो कि चिन्नु भएन?
अलि पुगेन जस्तो छ, अर्कोचोटि फेरि हान्नु न, बल्ल चिन्नुहुन्छ।
होइन, तिमीहरू बौलायो कि के हो? किन हिर्काएको मलाई, त्यही पनि पछाडिबाट?
हो, हामी बौलाकै हो, अनि बौलाको मान्छेले जताबाट नि हिर्काउन सक्छ। तर हामीभन्दा महाबौला त तपाईँ हुनुहुँदो रहेछ, त्यही भएर दबाई गर्न खोजेको मात्र हो।
ए भनेपछि तपाईँलाई पनि दुख्दो रहेछ होइन त? आखिर अरूलाई फसाएर कुटाएर के पाउनुभयो तपाईँले, भन्नुहोस् त?
मैले कसलाई फसाएँ अनि कसलाई कुटाएँ, त्यत्तिकै आरोप नलगाऊ है।
धेरै कुरा लुकाउन नखोज्नु, लट्ठी हातैमा छ। मलाई चेपारो घसेर कुमारलाई बोलाउन जाने तपाईँ, मेरै काकालाई पोल लगाउने पनि तपाईँ नै, आखिर यो सब के को लागि?
अनि मैले कुमार र तिम्रो भेट गराउँदा के गल्ती भयो र यसरी दाउ छोपेर कुटेकी?
त्यो त गल्ती थिएन म मान्छु, तर पाण्डे दादालाई तपाईँले किन पोल लगाउनु भयो? त्यति मात्र होइन, तपाईँले मेरो परिवारको अगाडि मलाई बार बार नराम्रो बनाउनु भएको छ। आखिर तपाईँ पनि त बुहारी हो, किन यस्तो गर्नुहुन्छ?
के किन भनेर प्रश्न नगर। मैले मेरो अशक्त बुढोलाई खुवाउन भनेर मागेर ल्याएको पिठो किन पोखाइदिए कि खुरुक्क किनेर ल्याइदेऊ।
ओहो, बुढालाई नाटक पार्न त खुब आउँदो रहेछ होइन तपाईँलाई? हामीलाई थाहा नपाएको हो र रामदाईले कति हेला गर्नुहुन्छ भनेर? कसलाई दिन हिँडेको खुब बुढालाई भन्दो रहेछ।
पख, तिमीहरूसँग बदला एक दिन लिएरै छाड्छु।
यति साह्रो घमण्डी छ यो पार्वती दिदी, आफ्नो गल्तीको त महसुसै गर्दिन, बुझ्यौ बहिनी?
अब गर्छु दिदी, हिँड्नुहोस् हामी पनि घर जाउँ।
जाऊ।
छोरी, तेरी आमा कहाँ गएकी हो? यति बेला भइसक्यो, खै आउँदिन त।
खै बाबा, आजकल जोसँग नि झगडा गर्नुहुन्छ, सायद गाउँमा झगडा गर्न जानुभयो होला।
झगडा गर्न गएको होइन होला छोरी, कुनै कामले गएको होला नि। अब सबै काम तेरी आमाले धान्नुपर्छ, त्यही भएर पनि गाउँ समाजले पनि अलि होच्याएर बोल्छन्। अनि तेरी आमा पनि के कम, झगडा गर्नलाई कसिहाल्छे।
मामुको पक्षमा नबोल्नु है बाबा, मलाई मामु मनै पर्दैन।
त्यसो नभन् छोरी, अब म सायद धेरै बाँच्दिनँ होला। अनि तेरो सहारा भनेको नै तेरी आमा त हो नि।
तपाईँ चाहिँ खालि मर्ने कुरा मात्र गर्नुहुन्छ है बाबा। किन हजुरलाई मदेखि टाढा जान मन लागेको छ हो?
खै छोरी, कसै कसैको हरकतले गर्दा बाँच्नै मन छैन। त्यति हरकत त देखे देखे, त्योभन्दा बढी हेर्न सक्दिनँ। त्यही भएर मर्न मन लागिरहेछ छोरी।
मलाई थाहा छ बाबा, हजुर मामुको कारणले दुखी हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। म हजुरको खुट्टा जसरी भए पनि निको पारिदिन्छु नि, अनि सब ठिक हुन्छ।
हेर छोरा हो, यस्तै पारा हुने हो भने कुन दिन काटाकाट मारामार हुन्छ। त्यसैले अब कुमारेको बिहे गरिदिनु पर्छ।
आमाले भन्नुभएको पनि ठिक हो, बाबु सधैँ काजीको छोरीको पछाडि लागेर मात्रै हुँदैन, बिहे गर्नु छ। केटी हेर्न जानुहुन्छ त मेरो माइतीतिर?
कति नै कुमारको बिहे गर्नलाई केटी हेर्न तेरो माइती नै पुग्नुपर्छ, अन्त केटी पाउँदैनन्। बट्टा जान्ने भएर अघि पो सर्दी रहेछ।
त्यही त भने, कति नै उसैले सोधे जस्तो गर्छे। उसको माइती गाउँको केटी पार्न पाए दुईजना मिलेर राज गरौँला भन्ठानेकी छेस, खालिस मुखभरि।
होइन, सामान्य कुरा हुँदा हुँदै झगडा पो सुरु गर्नु भएको छ त। बिहे मैले गर्ने कि तपाईँहरूले गर्ने हो? झगडा निकाले पनि मैले निकाल्ने होला नि, होइन र? कि मेरो नाम लिएर झगडा सुरु गर्नु लाग्नु भएको हो? यदि हो भने तपाईँहरू तिनजना कुस्ती खेल्नुहोस्, हामी दुई भाइ रमिता हेर्छौँ। यदि होइन भने यो ताइन तुईको कुराले झगडा नगर्नुहोस्।
हाम्रो घरमा यस्ता सानातिना झगडा नभएको कहिले छ? सधैँ हुन्छ। अब तैँले पनि बिहे गर, अनि चारजना हुन्छ, झगडा गर्ने सम्म पनि पुग्छ।
तपाईँको जस्तो ससुराली सबैको कहाँ हुन्छ र दाइ? तपाईँले सुन्नु भएको छैन? पल्लो गाउँको भानेको आमाले बुहारीलाई हेला गरेको उसको माइतीले थाहा पाएछ अनि महिला हिंसा भयो भनेर केस हाल्दैछ। अहिलेसम्म जेलमै छ अरे भानेको आमा। मेरो ससुराली पनि त्यस्तै नपर्ला भन्न सकिन्न। त्यही भएर अहिले म बिहे गर्दिनँ। जबसम्म यो घरमा लक्ष्मीले बास गर्दैन तबसम्म म बिहे गर्दिनँ। ल जा। तर यो घरमा लक्ष्मीले बास गर्नलाई तपाईँहरूले एउटा छोरी चाहिँ जन्माइहाल्नु पर्यो।
कुखुराले अन्डा पारेको हो र आजको भोलि जन्माउनुलाई? त्यही पनि म 2-4 वर्ष बच्चा बनाउँदिनँ। बरु दिदीको चाहिँ बिहे गरिदिनुपर्छ, पहिलाको घरमा नजाने भइन् क्यारे।
के रे के रे, मेरो बिहे गरिदिने रे? पल्टनको लाहुरे ठिक पारेको छस् कि अमेरिकाको पिआरवाला ठिक पारेको छस्? ल भन त। तैँले मेरो बिहे गराउनु भन्दा पहिला 100 चोटि सोच्नुपर्छ। ओहो, कति नै मेरो बिहे गराइदिने अरे।
ए तँ जस्तो एउटा सिङ भाँचेको बुढी गाईलाई लाउरे र पियारालाई केटा चाहिने सपना नदेखे हुन्छ। तैँले त तिनीहरूको जिउमा बसेको झिङ्गा पनि धपाउन पाउँदैनस्। कुरा बुझिराख।
आमा, के म राम्री छैन र? के कमी छ ममा यिनीहरूले यस्तो भन्नलाई?
हेर छोरी, तैँले जुन सपना देखेकी छेस् नि त्यो 10 वर्ष अगाडि नै देख्नु पर्थ्यो। अब ढिला भइसक्यो। गरिब भए पनि कुमार केटो पाइस् भनी आफूले आफूलाई भाग्यमानी ठान्लिस्।
हेर हेर, यी आमा पनि आज छोरा बुहारीको पक्षमा लाएर बोल्ने हुनु भएको छ। के म तपाईँको छोरी होइन र?
मेरै छोरी भएर त सम्झाएको, नत्र किन मुख दुखाइरहनु पर्थ्यो र?
बुढो, मेरो माइती गाउँमा पनि एउटा दाई हुनुहुन्छ पल्टनको लाउरे, उहाँसँग कुरा चलाइदिए भइहाल्यो नि।
हो, बल्ल आज आएर यसले राम्रो कुरा गरे। ल भन त बुहारी, तिनले बिहे गरेका छन् कि छैनन्?
बिहे त भएको छैन, तर तँ जस्तै एउटा सिङ भाँचिएको छ, गर्छस् त बिहे?
चल्छ त्यति भए त, जे भए नि लाउरे पो हो त। अनि छोराछोरी भएको त छैन नि?
बुढा हो कि दिदी, त्यस्तै 50-60 वर्षको, अनि सन्तान हुन्न त? एउटा छोरा छ 25 वर्षको, अनि अर्की छोरी छिन् त्यस्तै 15-16 वर्षकी।
ए त चोथालेले त्यो पिण्ड खाने बेला भएको सुड्डोसँग भिराउन लागिस् मलाई, त्यति नराम्री सोचिस्?
अनि तँलाई पल्टनको लाउरे चाहियो भनेको होइन? तैँले पाउने भनेको त्यस्तै हो। कुरा अगाडि बढाए हुन्छ, तर त्यो बुढोले पो मान्यो कि होइन?
तिमीहरू जेसुकै भन, म बिहे चाहिँ गर्दै गर्दिन। आखिर बिहे गरेर को ठुलो मान्छे भएको छ र?
जेसुकै गर छोरी, बुढेसकाल लागेपछि सहारा चाहिन्छ भनेर बिहे गर भनेको, अब तैँले मान्दिनस् भने हामीले के भन्नु?
यहाँ आफन्तको प्यारो हुन पनि सत्य र धन सम्पत्तिवाला हुनु पर्दो रहेछ, नत्र भने आफ्नै श्रीमती पनि आँखै अगाडि परापुरुषसँग मस्केर हिँड्दो रहेछ। यस्तो विचित्र हेरेर बाँच्नुभन्दा मेरो लागि मर्ने नै उपाय उचित होला। मलाई सम्झेर रुने भनेको त्यही एउटी छोरी त छे नि, त्यसले पनि केही दिन मलाई सम्झेर रुन्छे, त्यसपछि भुल्छे। अब म यहीँबाट हम फालेर मरिदिन्छु।
रामदाई, के गर्नुभएको यस्तो? तपाईँ जस्तो इमान्दार अनि सबैको भलो चाहने मान्छेले यस्तो सोच बनाउनुहुन्छ, के भयो के तपाईँलाई?
के गर्नु त भाइ, बाँचुन्जेल कसैको प्यारो हुन सकिएन, मरेपछि भगवानको प्यारो भइएला कि भनेर मर्न लागेको नि।
ए यस्तो नि गर्छ?
आखिर म के का लागि बाँच्ने अनि कसका लागि बाँच्ने भाइ? को छ र मेरो कठै भनिदिने?
त्यस्तो होइन नि दाइ, मरेर कहिले पनि समस्याको समाधान हुँदैन। तपाईँलाई कसले के भन्यो?
मलाई भन्नु त।
अरू कसले हुनु र भाइ, आफ्नै श्रीमतीले घिनलाग्दो कर्तुत देखाउन थालेपछि सहन नसक्ने भएर नै मर्ने निर्णय गरे भाइ। छोडिदेऊ, म मर्छु, बाँच्न चाहन्न।
हे दाई, नचाहिने कुरामा बल नगर्नु न। भाउजूले त्यस्तो के गल्ती गर्नु भएर जुन कुराले तपाईँलाई मर्न बाध्य बनायो?
के हुनु र भाइ, हामी बाउछोरीलाई भोकै राख्छे अनि परपुरुषलाई बोलाएर मिठो मिठो खानेकुरा खुवाउँछे। त्यति मात्रै कहाँ हो र भाइ, अम्बिका काकीले खानेकुरा ल्याइदिनु भएको थियो, त्यो पनि छोरीको हातबाट खोसेर फालिदियो। यसरी अति गर्न थालेपछि अनि म यसरी मर्नलाई घर छोडेर हिँडेको हुँ।
अनि छोरीलाई हेला गर्छ भन्ने कुरा थाहा पाई थाहा पाई तपाईँ यस्तो निर्णय लिन खोज्नुहुन्छ? तपाईँ पो मर्नुहुन्छ, केही फरक पर्दैन, तर छोरीको भविष्य के हुन्छ सोच्नु भएको छ? अनि यो व्हिलचेयरमा यत्रो पाखाको बाटो कसरी आउनुभयो?
मर्न हिँडेको मान्छेलाई किन सजिलो बाटो चाहियो र भाइ? लड्दै लड्दै आएँ। बरु मेरो छोरीको हेरविचार गरिदेऊ है भाइ, मलाई मर्न देऊ।
मसँग त्यस्तो कुरा नगर्नु है दाइ, खुरुक्क हिँड्नु, म घर पुर्याइदिन्छु। अनि भाउजूलाई नि सम्झाइदिउला।
होइन भाइ, म जान्न त्यो घर, मेरो मन मरिसकेको छ।
तपाईँ पनि खालि नचाहिने कुरा गर्नुहुन्छ, खुरुक्क हिँड्नु, म बरु गएर भाउजूलाई राम्रोसँग सम्झाइदिन्छु। चुप्लाएर हिँड्नु। पार्वती भाउजू, ए पार्वती भाउजू, बाहिर आउनु त।
किन, के भएर बाबु, किन बोलाउनु भएको?
अझै के भयो भन्दै हुनुहुन्छ? आफ्नो अशक्त श्रीमान घरमा नभएपछि खोजी नीति गर्नु पर्दैन? तपाईँ कस्तो खालको श्रीमती हुनुहुन्छ है?
रक्सी घिच्न गाउँ पसेको होला नि, अनि के खोजी गर्नु, बानी थाहा नपाएको हो र?
फुक्क तपाईँको जिन्दगी। रामदाई भिडबाट हाम फाल्न लाग्नु भएको थियो, मैले बचाएर लिएर आएको छु, तपाईँ अझै यस्तो कुरा गर्नुहुन्छ, लाज लाग्दैन?
अनि मर्न दिनु पर्दैन थियो? 2-4 दिन भए पनि गिद्ध त रमाउँथ्यो। अनि भिरमा जाने गोरुलाई राम राम पो भन्न सकिन्छ त, कहाँ ढाल्न कहाँ सकिन्छ र?
चिन्ता नगर पार्वती, तेरो यो इच्छा पनि छिट्टै पुरा हुन्छ। आज पो विनोद भाइले भेट्टाए, सधैँ त्यही बाटो पर्दैन होला।
म चाहिँ बाबालाई खोज्न कहाँ कहाँ गएँ। हजुर त यहाँ पो हुनुहुँदो रहेछ बाबा, कहाँ जानुभएको थियो?
तेरो भाग्य बलियो रहेछ र तेरो बाबालाई जीवितै भेटिस्। म एकछिन त्यहाँ नपुगेको भए यति बेला तेरो बाबा भगवान भाडा पुगिसक्थ्यो।
बाबा मबाट सधैँ किन टाढा जान खोज्नुहुन्छ? तपाईँलाई भएको चाहिँ के हो भन्नु त?
बसी बसी घिचेर बोसो लागेको हो नि, अरू के हुन्छ? अमृत पनि धेरै खायो भने विष हुन्छ भनेको यही हो।
ल भाउजू, अबदेखि दाइलाई हेला नगर्नुहोस्, तपाईँसँग धेरै नै चित्त दुखाउनु भएको रहेछ। जे जस्तो भए पनि आफ्नो श्रीमान हो त, माया दिनुहोस् न। ल राम दाई, म लागेँ, आफ्नो ख्याल गर्नु होला है त, मेरो नि काम छ।
ल ल भाइ, आउँदै गर है यतातिर पनि।
आज पनि खुब ठुलो काम गरेछ होइन त? कताबाट हुन्छ मेरै बेइज्जत गर्नुपर्छ।
तेरो बेइज्जत गर्न खोजेको होइन पार्वती, तँलाई हलुका बनाइदिन खोजेको थिएँ। विनोद भाइले भेटेर बचाएर ल्याइहाले, के गर्नु?
धेरै नाटक गरिराख्नु पर्दैन। त्यस्तो मर्न मन भएको भए म आफै राति भिरमा लगेर राखिदिन्छु, अनि हाम फालेर मर्नु।
पख्नु, बाबालाई केही भयो भने म हजुरलाई पनि बाँकी राख्दिनँ।
इस नापिस। त्यो गायत्रीले कञ्चनलाई उचालेर मलाई दाउराले हान्न लगाई, त्यो पनि पछाडिबाट। आजसम्म यो पार्वतीलाई कसैले हात लाउन सकेको थिएन, तर मैले फु गर्दा ढल्नेहरूले हिर्कायो।
यसको बदला राम्रैसँग लिनेछु, हेर्दै जा गायत्री। अब पार्वतीसँग दुश्मन बन्दाको नतिजा तेरो लागि निकै भारी पर्नेछ। तेरी सासु आमाजु मेरो पक्षमा छन्, त्यो तँलाई पनि थाहा छ। अब तेरो लोग्ने र देउरलाई पनि मेरो ज्यानमा बसेको झिङ्गा धपाउने बनाएर तँलाई यति पीडा दिन्छु नि, जुन पीडा देखेर राक्षस पनि तीन छक पर्नेछ।
अच्छौ खाए बच्छौ खाए त्यो जाबो झुसे पारुले हामीलाई सजाय दिने। सुन केटी हो, अब हामी यसै नराम्रो उसै नराम्रो, त्यो महिला समूह लिएर आएर सजाय दिने अम्बिकालाई अब हामी बाँकी राख्नु हुँदैन। त्यसलाई पनि हामीलाई जस्तै बाँधेर सजाय दिनुपर्छ, हामी तिनजना मिलेर।
सबैभन्दा पहिला त तपाईँकी बुहारी महारानीलाई सजाय दिनुपर्छ। त्यो र कञ्चन मिलेर मलाई दाउराले टाउकोमा हानेका छन्, त्यो पनि पछाडिबाट दाउ छोपेर।
के भन्छ यो पार्वती, कतै तिमी पागल त भएको छैनौ? तिनीहरूले तिमीलाई दाउराले हान्ने हिम्मत कसरी गर्यो? तिमी भरममा पर्यो। पछाडिबाट अरू कसैले हानेर भागेको हुनुपर्छ।
के को भाग थियो? पछाडि फर्केर हेर्दा मलाई हानेको दाउरा कञ्चनको हातमा थियो। त्यही भएर त्यो दुईजनासँग बदला नलिकन म चुप बस्नै सक्दिनँ।
भनेपछि त्यो कञ्चन र गायत्री एकै जुट भएछन् होइन त? यसको मतलब पाण्डे दादालाई उकासेर पठाउने त्यो चोथालेको काम रहेछ।
हो के आमा, त्यो पाण्डे दादाको चम्चे बनेकी छे। मैले अस्ति नै भनेको होइन तपाईँलाई, ती दुई भाइलाई पनि त्यसले उल्लु बनाएकी छे।
सबैभन्दा पहिला तपाईँको बुहारीलाई ठिक पार्नुपर्छ। तपाईँहरूले केही पनि भन्न पाउनुहुन्न। अनि त्यसपछि अम्बिका काकीलाई पनि ठिक पारौँला।
तँलाई जे गर्न मन लाग्छ त्यही गर, हामी बिचमा आउनेवाला छैनौँ। तर विनोद र कुमारले कुनै शङ्का नपाओस्, यदि थाहा पाए भने तेरो घरमा आगो लगाउँछन्, आगो।
हो पार्वती, त्यो घाँस दाउरा गएको बेलामा मौका छोपेर त्यसको जगल्टा मजाले केलाइदेऊ। त्यसपछि त्यो अम्बिकेलाई पनि हाम्रो तागत देखाउनु पर्छ।
अब पार्वतीको रूप देख्छ त्यसले। एक्लै कता हिँडे कि म पनि गइदिउँला साथी।
ए पार्वती दिदी तपाईँ पो हो? म त कसले बोलायो भनेर यता र उति फर्केर हेरेँ कि कस्तो झसङ्ग भयो है भाइ।
म मरेकी छैन, जिउँदैछु गायत्री, भूत बनेर तर्साउनलाई। मैले तिमीसँग बदला कसरी लिउँ तिमी आफैले भन, अनि म त्यसै गरी लिन्छु। किनकि मलाई पछाडिबाट दाउरा प्रहार गरेको पटक्कै मन परेन, पटक्कै मन परेन।
पार्वती दिदी गल्ती हजुरले गर्नु भएको हो, हामीले होइन। फेरि हजुरको टाउकोमा दाउराले मैले होइन, कञ्चन नानीले हिर्काउनु भएको हो। फेरि त्यस्तो चोट लाग्ने गरी हिर्काएको पनि होइन। हजुरले त्यसरी अरूको हुलाकी गर्दै नहिँडेको भए हामी त्यसरी हिर्काउने पनि थिएनौँ। तपाईँको हामीले के खाइदिएका छौँ र त्यस्तो गर्दै हिँड्नुहुन्छ भन्नुहोस् त?
मुख सम्हालेर बोल्ने गर। मैले के गल्ती गरेर समाजमा विकृति फैलाउँदै हिँड्ने? औँला उठाउँदा नराम्रो हुन्छ? कुन संस्कारमा हुर्केकी नारी हौ तिमी?
धेरै ठुलो कुरा नगर्नुहोस् है पार्वती दिदी, गल्ती हजुरको पनि हो अनि हामीले पनि गरेका हौँ। तपाईँले कञ्चन नानीलाई उचालेर हाम्रो कुमार बाबुसँग भेट गर्न लाउने, उल्टै हामीलाई नराम्रो पार्ने। हजुर चाहिँ कुन संस्कारमा हुर्किनु भएको नारी हो भन्नुहोस् त?
भनेपछि तिम्रो जगल्टा केलाउनै पर्ने जस्तो देखेँ मैले। खुरुक्क खुट्टा ढोगेर माफी माग्छौ कि हात उठाम?
मलाई सासु र आमाजुले नराम्रो पारे भन्दैमा तपाईँले पनि हेर्न थाल्नु भएको? हामी त एकै गाउँको दिदी बहिनी हो त, फेरि सानोतिनो कुरालाई किन ठुलो पार्नुहुन्छ?
मलाई अरू कुरा थाहा छैन, खुरुक्क माफी माग मेरो खुट्टा ढोगेर, नत्र त्यत्तिकै छोड्नेवाला छैन।
ठिकै छ, मैले हजुरको खुट्टा ढोकेर माफी माग्दा हजुर ठुलो मान्छे बन्नुहुन्छ भन्ने ढोक्छु नि त।
औकातमा आयो होइन, अबदेखि मेरो वरिपरि देखा पर्ने होइन, बुझ्यौ?
धन्यवाद छ दिदी हजुरलाई, बाँकी भगवानले हेर्नुहुन्छ।
अहिलेसम्म यसले आगो सल्काउन सकेर रहन्छ। होइन विनोद, तेरो त्यो चोथाली स्वास्नी कहाँ मरी? यत्रो बेर भइसक्यो, भात पकाउनु पर्दैन?
त्यही त भनेको, आज त खाना पनि नपाइने भयो। कहाँ मरे कि होली, पकाएर पनि दिन्न।
आज एक रात भोकै बस्दा कोही पनि मर्दैन, कि आफै पकाउने नत्र चुप लाएर बस्ने।
त्यही त भने त, कहिलेकाहीँ तपाईँहरूले पनि भात पकाउँदा हुन्छ त। साँच्चै गायत्री कहाँ गइछ? कुमार, म गायत्रीलाई खोजेर लिएर आउँछु। त आगो बाल्दै गर त, यो कराईहरू बसाल्दै गर, तरकारीहरू केला।
ल ल
जा जा बनाएर खुवा छिटो।
तेरो चाहिँ यतिखेरसम्म भइसक्यो, कतिखेर पकाएर खाने हामीलाई?
त्यही काम छ। अब हजुरहरूले त नबनाउने भइगयो अनि मैले पकाउनु पऱ्यो नि।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ।
गायत्री, किन यहाँ आएर बसेकी? घरमा खाना नपकाएर आमा र दिदी रिसले चुर हुनुभएको छ। के भयो भन त तिमीलाई?
जसलाई भोक लागेको छ उसैलाई पकाएर खान भनिदिनु। के मलाई सुनाइरहन जरुरी छ र? कि म सबैको नोकर हो?
के भयो? यसले निकै ठुलो कुरा पो गर्यो त। खै के भयो? ल आँसुको धारा पो बगाएकी छ त। के भयो?
मलाई केही पनि भएको छैन, तपाईँ जानुहोस्, म एकछिनमा आउँछु।
होइन, के भयो भनेर सोध्ने अधिकार पनि छैन मसँग? यदि छैन भने भन, म गइदिन्छु।
अधिकार भएर मात्रै हुँदैन बुढा, सबैको आफ्नै पीडा हुन्छ, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ।
अनि मलाई चाहिँ पीडा छैन होला? कस्तो कुरा गरे कि? कसले के भने तिमीलाई भन त?
के हुनु र, पार्वती दिदीले बाटो छेकेर कुट्न छोप्नु भयो, त्यति मात्रै हो र खुट्टा ढोगाएर माफीसम्म माग्न लाउनु भयो। आफ्नो घरको मान्छेले हेला गरेपछि पराईले पनि हेप्न थाल्दो रहेछ। आज मेरो सारा चित्त दुखेको छ।
अनि पार्वती भाउजूले किन त्यस्तो गरेको हो र? तिमीले के गल्ती गरेको थियो र? नढाँटी भन त।
के हुनु र, हामीलाई झुट बोलेर किन पाण्डे दादासँग झगडा गराउन लाउनु भएको भनेर गाली गरेकी थिए, त्यसैको बदला लिनुभएको रे।
भनेपछि त्यो गाउँले भाउजूलाई मैले हात उठाउनै पर्ने भयो। आफै गल्ती गर्ने अनि गुन्डिनी पनि आफै भन्ने, तिनीहरूलाई मैले जानेको छु। जाउँ हिँड घर।
भयो बुढा, तिनीहरूसँग झगडा गरेर केही फाइदा छैन। आमा र दिदी पनि उनीहरूकै पक्षमा छन् भन्ने कुरा सुनेको छु। फेरि छिमेकीसँग झगडा गरेर के फाइदा?
सबै कुरा घरमा कुरा गएर कुरा गरौँला, जाउँ हिँड।
खै बाबु, छोइदो, म आगो फुक्छु।
भाउजू आइपुग्यो। तरकारीहरू केही केलाएको भयो नि, केही गरेको छैन हौ।
खोइ यत्रो दिनभरि के गरेर बस्यो, हामी बाहिर काम गरेर आउँछ।
होइन, हाम्रो घरका मान्छे के भएका? आफ्नो घरको सदस्यको पक्षमा नलागेर छिमेकीको पक्षमा लाग्नुहुन्छ अरे। बुहारी बारीको डिलमा बसेर रोइरहेकी रहेछ।
के भएको छ तँलाई? त्यसै आएर झनक्क रिसाउँछस्। को लाग्यो गाउँलेको पक्षमा? तेरो स्वास्नी रोएर बसी भनेर मसँग आएर कराउनु पर्छ?
तपाईँहरू पार्वती भाउजूको पक्षमा लाग्नु भएको छ अरे। अनि ती पार्वती भाउजूले बाटो छेकेर धम्की दिँदै खुट्टा ढोकेर माफी माग्न लगाइन् रे। यो सब के हो?
हामीलाई जसले साथ दिन्छ त्यसैको पक्षमा लाग्छौँ, तिमीहरूले रिस्ता गरेर हुन्छ? यसले गल्ती गरी होली अनि माफी माग्नु परेन त?
मैले गल्ती गरेकी होइन दिदी, गल्ती पार्वती दिदीले गर्नुभएको हो। कुमार बाबुलाई फकाई फकाई कञ्चन नानीलाई भेट्न पठाउनु भयो अनि उता गएर पाण्डे दादालाई पोल लगाउनु भएछ। फेरि तपाईँहरूले मलाई गाली गर्नुभयो, त्यही भएर कञ्चन नानीले एक दाउरा मात्र हान्नु भएको, अरू केही पनि गर्नुभएको होइन।
बल्ल ठिक गरेछ, एउटा खुट्टा पनि भाँचिदिनु पर्थ्यो अनि हुलाकी गर्न छोड्थ्यो कि।
त पनि उस्तै छस्। त्यो पार्वती हुलाकी छ भनेर थाहा हुँदा हुँदै पनि त्यसको कुरा सुनेर हाम फाल्छस्।
अब के थाहा त मलाई त्यस्तो हुलाकी गर्छ भनेर। म त होला नि भनेर गइहालेँ, उता पाण्डे दादालाई पनि हुलाकी गर्न पुगेछ।
पार्वतीले दोष लगाउने यसको बहाना मात्रै हो, सरासर गल्ती यो चोथालेको छ, हामीलाई थाहा नभए हो र?
त्यही त, पार्वतीले हामीलाई सबै कुरा भनिसकी। अशक्त श्रीमान पालेर बसेकी आइमाईलाई पनि त्यस्तो दोष लगाउनु हुन्छ? पाप लाग्छ तिमीहरूलाई।
पाप हो कि धर्म भन्ने कुरा हामीलाई पनि थाहा छ। सँगै बस्यो भन्दैमा पालेको हुँदैन। त्यो रामदाई पल पल मरेर बाँचेका छन्। त्यति मात्र हो र भिडबाट हाम फाल्न खोज्दा मैले बचाएर ल्याएको छु। अझ ठुलो कुरा गर्छस्?
हो बुढा, पार्वती दिदीले रामदाईलाई साह्रै हेला गर्नुहुन्छ। हामीसँग मिल्दा रामदाईको कति धेरै कुरा काट्नुहुन्थ्यो।
त्यति नगरे त पाण्डे दादाको प्यारो बन्न पनि सक्नु पर्यो नि। कम ताकी छ त्यो पार्वती भाउजू।
मुखमा जे आयो त्यही बोल्ने काम नगर। पाण्डे दादासँग लागेको तैँले देखेको छस्? हुने कुरो पो गर्नुपर्छ।
मलाई रामदाईले सब कुरा भनिसके, तपाईँहरूलाई यस्तो कुरा के थाहा? त्यही भएर त्यस्तो मान्छेहरूको पक्षमा नलाग्नु भनेको। खोइ त कुरा बुझेको?
तिमीहरूले जेसुकै भन, पार्वती त्यस्ती मान्छे होइन, ऊ मनकी सफा छे।
हेरौँला कति सफा छ कति नसफा छ भन्ने कुरा त एक दिन थाहा भइहाल्छ नि। कुन कुकुरले कति गु खान्छ भन्ने कुरो हामीलाई राम्रोसँग थाहा छ, तपाईँहरूलाई नसिकाइराखे हुन्छ।
थाहा पाएको भए त भइहाल्यो नि, किन हामीसँग झगडा गर्न आएको? जानु त उसैसँग गएर झगडा गर।
उज्यालो त होस् न, त्यसलाई एकचोटि भेटेर राम्रोसँग नथर्काइ कहाँ छोड्छु र?
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ